ल दाजुभाइ होइन, चट्ट पारामा हात पनि बिग्रियो, पन्जा पनि बिग्रियो। अब पन्जा लाएर यसो गोड्ने बानी गरेको होइन, चट्ट पारामा यस्तो भएछ पन्जा पनि चट्ट पारामा होइन, एकै दिनमा भाङभुङ पऱ्यो अहिले। अब भनेको चट्ट पारामा बोक्नु पर्ने हुन्छ। लु घच्याडौँ त।
मैले घच्यान चाहिँ नसक्नु।
खोइ।
मैले सकेन है।
Hello everyone, welcome back my YouTube channel. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। फेरि धेरै दिन भयो कि भ्लग नबनाएको, आज फेरि भ्लग बनाउनु मन लागिरहेको छ। चट्ट पारामा आज चाहिँ भ्लग बनाउनु हिँडेको, थुन्ची सुन्ची बोकेर ट्याक्क पारामा। आज भनेको चाहिँ यो मेरो मकै भाँच्न लागेको छ। यत्रो यत्रो घोगाहरू छ, के कति आउँछ आज चट्ट पारामा एक दुई गरेर चाहिँ सर्लक्क मकै भाँच्नुपर्ने छ। एउटा गरेर यो टिन्डा गरेर भाँच्ने, यो टिन्डा गरेरमा के कति भारी आउँछ हेरौँ। अब धमाधम भाँच्नुपर्ने हुन्छ। धेरै दिन भयो भ्लग नबनाएको नि चट्ट पारामा होइन। चट्ट पारामा आज चाहिँ सुरु हुन्छ मेरो भ्लग मकै भारीबाट। ट्याक्क पारामा सर्लक्क मकै सकै भाँच्नुपर्ने हुन्छ आज। ल मकै त्यस्तो गतिको छ सर्लक्क पारामा। अब म चाहिँ भएको भए म भाँच्छु है त। ल ल दाजुभाइ, च्याट्ट पारामा यसरी घेरो लाएर मकैको भारी हाल्दैछौँ बक्का बक लाएर। अनि यो बोक्नु सक्दैन के हो यत्रो त?
मैले भनेको मलाई अहिले त्यो उठ्दाखेरि सबै टाउकोबाट तल झर्छ।
झर्दैन होला है, किन झर्ने यति जा अब मकै त। म त यति त जुरुक्क उच्यालेर हिँडिहाल्छु नि।
हुन्छ, जुरुक्क उच्यालेर।
ल बोकौँ है। ल ट्याक्क यसरी घेरो लाएर लिएर जानुपर्ने हुन्छ। अब बोकौँ, उठ्नु सक्ने हो नसक्ने थाहा छैन भनेर नि के भन्नु। ल ए यति बोकेर त म जुरुक्कै उठिहाल्छु नि त घच्याएर।
घच्याएर सकेको छैन।
ला यसरी बोक्नुपर्छ। हजुर यसरी बोक्नुपर्छ दाजुभाइ, भारी भन्ने कि कडाइ बोक्नुपर्छ कि। एक भारी भयो बल्ल बल्ल। अब यसलाई घर पुऱ्याउँ है, फेरि अर्को भारी बोक्नु बेला पनि भेटौँला है त। ल दाजुभाइ, फाइनली होइन एक थुन्चे यो भरि झुसी ल्याउँदा चाहिँ यति हुँदो रहेछ, चट्ट पारामा त्यति हुँदो रहेछ। अब अरू पनि ल्याउनु पर्ने हुन्छ, भक्का भक्का सार्नु पर्ने हुन्छ। अब फेरि अर्को भारी ल्याउनु बेला भेटौँला है त। ल ल दाजुभाइ, हाम्रो फेरि अर्को भारी रेडी भइसकेको छ। अब फेरि सर्लक्क बोक्नु पर्ने हुन्छ योसम्म चाहिँ। ल घच्याउनु त। योसँग चाहिँ चट्ट पारामा दुई भारी हुन्छ होइन। मकै धमाधम भाँच्ने भइरहेछ। अब यो एउटा गरामा कति डोको थुन्जे आउँदो रहेछ हेरौँ है। अब एकछिनमा भेटौँला फेरि। ल दाजुभाइ, त्यो गरेर चट्ट भाँचिसक्यो होइन। अनि चट्ट यो गरेर त्यहाँबाट यहाँसम्म भाँच्दाखेरि ट्याक्क थुन्चे भरिसकेको स्थिति छ। अब यसलाई पनि मैले बोकेर लानुपर्ने हुन्छ। ट्याक्क यसरी धर्को लाएर, धर्को रे के भन्छ अरे यसलाई, घेरो लाएर चाहिँ अब लान लाग्यो, चट्ट अब बोक्नु लाग्यो।
बोक्नु लाग्यो।
ल अब बोकौँ है त यसलाई। ल घच्याडौँ घच्याडौँ। ल फाइनल्ली भन्ने हो भने योसम्म तिन भारी भयो चट्ट पारामा। अब के कति भारी आउँछ, यो तिनवटा गरा मात्रै भार्ने हो। यो सानो गरा, यो माथि सिरान गरा, यो तिनवटा गरामा के कति भारी आउँछ है। अब फेरि अर्को भारी बोक्ने बेला भेटौँला है त। ल ल दाजुभाइ, अर्को भारी पनि ट्याक्क भरेर रेडी भइसकेको स्थिति छ। अब भनेको चट्ट पारामा बोक्नु पर्ने हुन्छ। लु घच्याडौँ त।
मैले घच्यान चाहिँ नसक्नु।
खोइ।
मैले सकेन है।
के भयो?
नाम्लो भयो अल्छी छ। ल।
यहाँबाट उक्लिनु सक्ला त?
चिप्लो छ भनेको।
हँ?
चिप्लो। चप्पल फुकाल कि?
यो एउटा उग्ल्यो भने त उग्लिन्छ होला। लु घच्याडौँ त,
चिप्लो है चिप्लो।
उग्लिन्छ उग्लिन्छ उग्लिन्छ। ल दाजुभाइ अर्को भारी लाने बेलामा भेटौँला है त।
चिप्लो भनेको।
ल दाजुभाइ हो, योसँग 5 भारी तयार भइसक्यो। अब भने चाहिँ अब यसलाई बोकेर लानुपर्ने हुन्छ। ल घच्यार्नु त, योसँग 5 भारी भयो। हामी चाहिँ सिरान गरेर आइपुगिसकेँ। अब के कति हुन्छ,
ल यो पनि लैजा। लैजा, त्यहाँ म खोज्छ खस्छ।
अब के कति हुन्छ होइन। जे होस् भर्ने काम भइरहेछ, भर्ने पनि भइरहेछ, भाँच्ने काम पनि भक्काभक भइरहेछ। अब सक्छ एकछिनमा, 12 बजे होला। चट्ट पारामा 5 भारी चाहिँ सर्लक्कै ल्याइयो घरमा। मकै भाँचेर आज बेलैमा सक्ने भयो है, तिनवटा गरेर मात्रै भाँच्ने हो। ल ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ यति भइसकेको छ। सर्ट पारामा यसलाई पनि पारामा खनाउनु पर्ने हुन्छ होइन। यसलाई पनि खनाइसकेपछि भनेको यस्तो देखिन्छ। 5 भारी मकै यति हुँदो रहेछ। 5 भारी यानि कि 5 थुन्चे, यत्रो यत्रो छ नि त थुन्चे पनि, बवाल छ नि त थुन्चे नि। यति भएछ 5 थुन्चे मकै। हेरौँ कति थुन्चे भाँचिँदो रहेछ है। अब अर्को भारी ल्याउने बेला भेटौँला है त। ल ल दाजुभाइ, योसँग चाहिँ 6 भारी रेडी भइसकेको छ हाम्रो। अब भने चाहिँ बोक्नु पर्ने हुन्छ यसलाई च्याट्ट पारामा। लु घच्यार्नु त, च्याट्ट पारामा 6 भारी मकै चाहिँ तयार भइसक्यो होइन। अब भनेको बाटो छ यस्तो दामी छ नि बाटो त, ए ट्याक्क पारामा हिँड्ने बाटो छ। र 6 भारी भइहाल्यो। अब अर्को भारी लाने बेलामा भेटौँला है त। ल ल दाजु, यहाँको यति फाँट र यहाँको यति फाँट भाँचेर चाहिँ सकिसकेको छ। योसँग 7 भारी रेडी भइसकेको छ हाम्रो। अब बोक्नुपर्ने छ र यहाँ यति छ च्याट्ट पारामा। अब म चाहिँ यसलाई बोक्छु है त। लु त घच्यार दिनुहोस् त हजुर। ल योसँग चाहिँ 7 भारी भयो, अनि यो बोक्नु पर्यो त। योसँग चाहिँ 8 भारी। ल दाजुभाइ हौ, चट्ट पारामा मकै भाँचेर चाहिँ सही छ। टाइमको कुरा चाहिँ अहिले एकछिनमा गरौँ ल। अब घर पछि भेट्छ है त। ल ल दाजुभाइ, फाइनली होइन 8 भारी मकै चाहिँ यति हुँदो रहेछ च्याट्ट पारामा यहाँदेखि यति। र यति मकै चाहिँ कतिमा भाँच्या भनेर तपाईँहरूलाई त्यो पनि देखाउँछु होइन। चट्ट पारामा मकै अब खरेलीले खाएको थियो, खरेलीले खायो भने अब भएको भन्ने नि त्यति हो, नभएको भन्यो भने त्यति हो मकै होइन। तर मकै चाहिँ कतिको भनेर सोचिरहनु भएको छ भने चाहिँ यो ट्याक्क यो बाटोदेखि उता यो गरा र त्यो पनि तल्लो गरा नि बाटोदेखि उता यति हो यो तिनवटा गराको मकै सर्लक्क पारामा। अब अलि ठुलो गरा भने यो गरा र ऊ त्यो तलको ठुलो गरा हो। त्यतिको मकै चाहिँ 8 भारी आएको छ। यसपालिको मकै भने त्यति भएको छ होइन। चट्ट पारामा अब त्यसलाई चाहिँ अब केलाइ कुलाइ गर्नुपर्ने हुन्छ, तर त्यो केलाइ कुलाइ चाहिँ अहिले गर्दैनौँ हामी। अब हामी चाहिँ अर्कै काममा निस्किनु पर्ने हुन्छ। अब फाइनल्ली अब मकै सकैलाई ट्र्याक्टरको व्यवस्था गरेर, व्यवस्था भन्दा च्याट्ट भाँचिसक्यो होइन। भाँचेर अब पिँढीमा थुपारेर राखेको छ। अब चाहिँ पारामा धान गोड्न हिँडेको, धान गोड्नु भने नि भयो, रोपो गोड्नु भने नि भयो होइन, दुइटै च्याट्ट पारामा हिँडेको। अब चट्ट रोपो गोड्नु चाहिँ थालिसकेको छ हाम्रो अस्ति नैदेखि नै, 4-5 दिन नै भइसक्यो चट्ट पारामा। हातहरू पनि अब खतमै भइसक्यो रोपो गोडेर। त्यो अहिले हातहरू पनि तपाईँहरूलाई देखाउँला नि होइन चट्ट पारामा। अब सिधै कुरो खेतमा पुगेर भेटौँला। आजको रोपो गोड्नु के कति बाँकी छ त्यो सब अहिले देखाउँला। अब सिधै खेतमा पुगेर भेटौँला है त। ल ल दाजुभाइ, चट्ट पारामा होइन खेतमा आइपुगेँ। खेत चाहिँ यो पुजार गरेर भयो, यहाँबाट यति बाँकी छ। यो गरादेखि मुनि, यो गरादेखि मुनि, यो कुलो लगाएको गरादेखि मुनि सर्लक्क ऊ परसम्म र 4 मेलो छ भनौँ न, 3 मेलो यतादेखि चाहिँ 3 मेलो, त्यो बिचमा एउटा फोक्रा छ। तपाईँहरूलाई अब एकछिन म उता गएर देखाउँछु। चट्ट पारामा घाँस पनि छ, घाँसहरू पनि टन्नै छ, बिहान काटेर राखेको घाँसहरू होइन। चट्ट यसलाई रोपो गोडिसकेपछि चट्ट पारामा लिएर जानुपर्ने हुन्छ। र झार चाहिँ अब हल्का फुल्का पनि छ, अलि धेरै पनि छ, झार चाहिँ मिलाएर छ भनौँ न। यो गरा चाहिँ गोडिसकेको छ, अस्ति गोडेको यो 2-3 दिनै भइसक्यो यो गरा गोडेको चाहिँ।
चट्ट पारामा यसरी लडिरहेको छ होइन। यो सिमखेतहरू खतमै छ कि, यो लड्नु त आमामामा सिकाउनै पर्दैन यिनीहरूलाई। चट्ट सब लडेर हालत खराब भइरहेको छ खेतको पनि, के कुरा गर्नु होइन। अनि यस्तो यस्तो के भन्छ खोरियै भइसक्यो कि खेत त खोरियै भइसक्यो, अब के भन्नु होइन। चट्ट बाह्रमै यसरी पानी आउँछ बिचतिरबाट ट्याक्क बाह्रमा, अनि त्यही भएर नि गाह्रो छ। यी यहाँ यस्तो भर्खार भइरहेछ होइन। अब के गर्नु त, अब यस्तै छ जिन्दगी। गोड्नुपर्ने भने यो गर बाँकी छ, यो गर टक्क बाह्रमा यहाँबाट यता लिएर आइसकेपछि बाँकी भनेको चाहिँ सट्ट यो एउटा मेलो ऊ परसम्म, यो तल्लो मेलो भइहाल्यो, यो तल्लो सानो गर र ऊ यो परको ठुलो गर पुचार गरेर गोडिसकेको छ। समय कुरा गर्ने हो भने 1 बजिसकेको छ चट्ट होइन, 1 बजिसक्यो। अब टाकटुक पारामा गोड्नुपर्ने हुन्छ होइन। गोडिसकेर अनि मकै फेरि केलाउनु जानुपर्ने हुन्छ होइन चट्ट पारामा। र मेरो हात चाहिँ यस्तो भइसक्यो कि आमामा कुरै नगरौँ, हातले त बिजोग रमाइलो भएछ, हातहरू यस्तो भएछ, नङसङ सब क्राक्रिक जाने, छाला साला जाने, हालत खराब भएछ हातको चाहिँ होइन। ल दाजुभाइ होइन, चट्ट पारामा हात पनि बिग्रियो, पन्जा पनि बिग्रियो। अब पन्जा लाएर यसो गोड्ने बानी गरेको होइन, चट्ट पारामा यस्तो भएछ पन्जा पनि चट्ट पारामा होइन, एकै दिनमा भाङभुङ पऱ्यो। अहिले 7-8 दिन गोडिसक्यो, 7-8 दिनै गोडिसक्यो चट्ट पारामा, पन्जा यस्तो छ। अब भनेको चाहिँ म गएर गोड्नुपर्ने हुन्छ होइन। अब हजुरहरूलाई गोड्न थालिसकेपछि भेटौँला है त। ल यस्तो हातले कसरी गोड्ने है त। ल आज धान गोड्नु सिकाउँछु म तपाईँहरूलाई है त। ल ए सट्ट यस्तो झारलाई चाहिँ अब मैले केलाउनु पर्ने हुन्छ, यसरी खलात खलात्ती यसरी ओखाल्नु पर्ने हुन्छ होइन। चट्ट पारामा यसरी ओखाल्नु पर्ने हुन्छ। र पानी परेर पनि केही छैन हौ आम्बो, यो पानीले त बिजोग बनाउने भयो त अनि आज नि। ओहो दिनै पानी परेर केही छैन दाजुभाइ हो, दिदीबहिनी हो है। हाम्रोतिर त यसरी गोड्ने हो है, फोक्टा बढी हुन्छ कि, यो फोक्टा बढी हुन्छ, झ्याउलाउँछ कि। अनि यसरी कापै कापै यसरी गोड्नुपर्छ, यसरी सबै मिलाएर यसरी गोड्नुपर्छ। यसरी अब पानी नभएको ठाउँमा गोडेर हो कि हातको नङ यस्तो खलात खिलित गएको, अब पानी छिर्छ के के छिर्छ, यो त हालत खराब भइसक्यो। ल त्यही हो, चट्ट पारामा पानी पनि आयो। यो फोनलाई चाहिँ अब पाको बनाएर राख्नुपर्ने हुन्छ होइन। अब हजुरहरूलाई पुरै सकिसकेर भेटौँला है। पानी पऱ्यो, अब के कतिमा सक्छ, 101 जति हुन लागिसक्यो चट्ट पारामा। अब सकेरै भेटौँला होइन। के धान गोडेको के तपाईँहरूले देखिरहनु भएको छँदैछ, त्यही पनि केही छैन। मैले टाकटुक पारामा कसरी गोड्ने सब भनिहालेँ। अब भनेको तपाईँहरूलाई सकिसकेपछि भेटौँला होइन, के कति टाइममा सक्छ है त। ल ल अलराइट दाजुभाइ हो, फाइनल्ली यो अलिकति हरियो पहेँलो देखेको चाहिँ हाम्रो हो होइन। ऊ यहाँ यतादेखि त्यो उता हरियो देखिरहेको चाहिँ होइन, चट्ट पारामा। यहाँ तल पनि यो पहेँलो हरियो देखिरहेको छ, त्यो हाम्रो हो होइन, यो हरियो देखिरहेको चाहिँ होइन। र यताको कुरो गर्ने हो भने यो गरादेखि माथि यो गरासम्म आज गोड्या भने चाहिँ यो एउटा गरा, यो तल्लो र यो सानो र ऊ यो तलको तल्लो चार मेरो फाइनल्ली गोडेँ होइन। चट्ट पारामा हामीलाई दुईजनालाई यति खेत गोड्न चाहिँ होइन चट्ट पारामा ठ्याक्कै 5 दिन लाग्यो होइन। कहिले 11 बजे आउने, कहिले 12 बजे आउने, कहिले 2 बजे आउने गर्दाखेरि ट्याक्क 5 दिन लाग्यो। 5 दिनमा चाहिँ टक्क खेत 6 बजे टक्क सक्यो। अहिले चाहिँ टाइम 6 बजिसकेको छ होइन। अनि हामीले छिटै सक्थ्यो कि 5 नबज्दै सक्थ्यो। हामी चाहिँ फाइनल्ली घर गएको थियौँ, पानी सानी पनि परेको थियो। अनि राँगो पनि यसो हेर्ने मान्छे आएछ होइन, भनौँ न हेर्ने मान्छे आएछ। अनि राँगोको मोल मलाई ट्याक्क क्लियर गरेर राँगो साँगो फुकाउनु पर्ने भएर म घर गएको थियो। यो भिडियो हेर्नु होला होइन। ल ल पुच्छर समाउनु है तपाईँ। ल फाइनल्ली भैँसी चाहिँ अब बेच्न लाग्यो राँगो। ल बिस्तारै, ल बिस्तारै बिस्तारै। हजुर हो र, म त जानु पर्दैन होला। ल दाजुभाइ हो, राँगो साँगो ड्याङ ढुङ पारामा घरबाट फुकाएर पठाइयो। आज रोपो गर्नु बाँकी थियो उता, तैपनि राँगो लाने भनेर घर आयो, राँगोको किलो खाली। ल अब दुईवटा भैँसी बाँकी छ, यो एउटा पाडी र त्यो एउटा भैँसी, त्यति हो। ल म ल लिएर जानु है त। खोला तार्दैको दाजुभाइ हो फाइनल्ली भैँसीलाई होइन। अब म जानुपर्ने हुन्छ खेत गोड्नलाई, अब खेत गोड्नु जाउँ है त। भिडियो हेर्नुभयो नि होइन, चट्ट पारामा राँगोसाँगो फुकाएर खोला तारिदिएर म चाहिँ अनि टक्क आएको रोपो गोड्नुलाई। चट्ट पारामा सकिसकेको छ, भर्खरै सकेर ऊ आमा पनि ऊ पर प्लास्टिक साडी पखालिरहनु भएको छ। चट्ट पारामा है सक्यो भनौँ न, 6 बजे टक्रक्क सक्यो। अब घर जानुपर्ने हुन्छ होइन, घरको काम त हजुरहरूलाई थाहा नै छ, मकै भाँचिरहेको छ। अब त्यो मकैलाई टाकटुक पारामा केलाउनु पर्ने हुन्छ। सायद अलिअलि चाहिँ बाले केलाइरहनु भएको होला, के कति केलाइरहेछ। अब घर आइपुगेर भेटौँ ल, हल्का सफा पनि गर्नुपर्ने छ, हात गोडा पनि धुनुपर्ने छ होइन। ल अब पुरै घर पुगेर भेटौँ ल, 6 बजिसकेको छ, भिडियो बवाल फेरि भेन्सम्म आउँछ, त्यही भएर घर पुगेर टाकटुक पारामा के कस्तो भइरहेछ भेटौँ ल है त। ल ल दाजुभाइ फाइनल्ली मकै चाहिँ आधी केलाइसक्नु भएछ के अरे। अब भनेको चट्ट पारामा हात गोडा धुनुपर्ने हुन्छ। मकै आधी टाकटुक पारामा केलाइसक्नु भएछ। अब भनेको हात गोडा धोएर त्यो मकै बोक्नुपर्ने हुन्छ, केलाउनु पर्ने हुन्छ होइन चट्ट पारामा। अनि फेरि मित्रहरू पनि माथि मित्रहरूले नै घाँस हाल्नु जानुपर्ने छ नि त, गुरु मित्रहरू मेरो माथि छ, त्यो मित्रहरूलाई नै घाँस हाल्नुपर्ने हुन्छ होइन। 6:15 भइसक्यो र आजको भिडियो चाहिँ यतातिर इन्ड गर्नुपर्ने हुन्छ मैले होइन। धेरै के बोलिरहनु, भिडियो बवाल लामो भइसक्यो होला होइन, लामो भिडियो फेरि कसले हेर्नु, त्यही भएर आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। दाजुभाइ तथा दिदीबहिनीहरू होइन, भिडियो के कस्तो लाग्छ कमेन्ट गर्नु होला भन्दै ओके बाबा, लभ you.